मलेसियामा जारी महिला अन्डर 19 एसिया कपको सुपर फोरमा अहिले नेपालले श्रीलंकाको सामना गर्दैछ। यस खेल मलेसियाको क्वालालम्पुर स्थित वायुमास ओभल क्रिकेट मैदानमा हुँदैछ। दुवै टोली आफ्नो समूहको शीर्ष दुईमा रहँदै सुपर फोरमा स्थान बनाएका हुन्। नेपालले आफ्नो पहिलो खेलमा पाकिस्तानलाई 6 विकेटले हराउँदै सुपर फोरमा प्रवेश गरेको थियो। यस्तै समूह चरणको अन्तिम खेल वर्षाका कारण रद्द भएपछि नेपाल र भारतले 1-1 अङ्क बाँडेका थिए। तर रन रेटका आधारमा भारत समूह 1 को विजेता बन्दा नेपाल उपविजेता बनेको थियो। भारत र पाकिस्तानसँगै एकै समूहमा रहेको नेपालले पाकिस्तानलाई पराजित गर्दा भारतसँगको खेल वर्षाका कारण नतिजाविहीन भएको हो। श्रीलंका भने बंगलादेशसँग पराजित हुँदा मलेसियालाई हराएको थियो। पहिलो संस्करणको एसिया कपमा नै नेपालले सुपर फोरमा स्थान बनाएको हो। सुपर फोरको अर्को खेलमा शुक्रबार बंगलादेशसँग सामना गर्दैछ। सुपर फोरमा भारत, नेपाल, श्रीलंका र बंगलादेशले स्थान बनाएका छन्। सुपर फोरमा अर्को समूहबाट आएका दुई टोलीसँग खेल हुनेछ। सुपर फोरको शीर्ष दुईमा रहने टोलीले उपाधिका लागि खेल्नेछन्। फाइनल खेल आगामी आइतबार रहेको छ। एसियाबाट अन्डर 19 महिला विश्वकपमा छनौट भएकाले नेपालले एसिया कपमा मौका पाएको हो। अन्डर 19 महिला विश्वकप आगामी वर्षको जनवरीमा मलेसियामा नै आयोजना हुँदैछ। विश्वकपमा नेपाल, अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्डसँग समूह डीमा रहेको छ। गत आइतबारदेखि सुरु भएको प्रतियोगितामा घरेलु टोली मलेसिया सहित 6 टोली सम्मिलित छन्, जसमा समूह एमा बंगलादेश, मलेसिया र श्रीलंका छन् भने समूह बीमा नेपाल सहित भारत र पाकिस्तान छन्। पाकिस्तान र मलेसिया प्रतियोगिताबाट बाहिरिसकेका छन्। नेपाली टोलीमा पूजा महतोको कप्तानीमा 15 सदस्य खेलाडी छन्। यसमा टोलीको उपकप्तानमा सोनी पाखरिन उपकप्तान छिन्। यस्तै टोलीमा शाना प्रवीण, ज्योत्सिका मरासिनी, कुसुम गोदार, एलिसा कुमारी यादव, सावित्री धामी र कृष्णा गुरुङ छन्। यस्तै तृषणा विश्वकर्मा, किरण कुमारी कुवर, रिया शर्मा, रचना चौधरी, सीमाना केसी, स्नेहा महरा र अनु कडायत समेत टोलीमा रहेका छन्। प्रतियोगिता यही पुस 7 गतेसम्म चल्नेछ।